बनाउने मासु पकाउनु भयो। यो भाँडा माझ्ने चाहिँ मेरो भाउजू हो। मेरो भाउजू चाहिँ भर्खरै धान रोपेर आउनुभएको, त्यही भएर मासुमा चाहिँ सिक्नु भएको छ। अब हजार हजार खेतलालाई खानु दिनुलाई पकाउँदै हुनुहुन्छ। मैले त्यसो भनेपछि तल सार्नुभयो। सानीको अन्डा उसिन्ने भाँडा, यो अन्डा राख्ने ठाउँ, यो मेरो भाउजू मैले टेरो टेरो राख्ने हेर्दा जहिले किन फोटो खिचिस्, मलाई किन फिल्ममा निकाल्ने भन्ने खालको कुरा गर्नुहुन्छ। लजाउँदै पनि हुन्छ, अलिक लजालु नै हुनुहुन्छ। मेरो दाजुलाई जारी तिर्न सक्नुहुन्छ भने उहाँ अफरमा छ, अहिले लाँदा हुन्छ। एकदमै कामकारी हुनुहुन्छ, काम पनि गर्नुहुन्छ। यो रोटी र तरकारी पनि अघि उहाँले नै खाएको, तर छानेर यसरी खानुहुन्छ क्या, राम्रो राम्रो खायो, नराम्रो फाल्यो। अनि यो चाहिँ हाम्रो भाँडा माझ्ने पानी, यो हाम्रो भाँडा राख्ने ठाउँ पहिला मेरो दाजुले बिहे नगरी किनेको कि, अनि अहिलेसम्म छ यो चाहिँ होइन। मेरो कुरा सुनेर मेरो भाउजू हाँसी, यो चाहिँ मेरो साथी हो। अनि यो चाहिँ आज हाम्रो दाल हो, आज दाल मिसाएर पकाउन आँटेको। अनि यहाँ चाहिँ गाइस हाम्रो के छ मासु, वाउ, त्यही इलामबाट भेनाले पठाइदिनु भएको, thank you for मासुको लागि भेना। त्यति राम्रो इङ्ग्लिस पनि आउँदैन फेरि। अनि तिहार चाहिँ अनि यो दुईजना चाहिँ मेरो भाउजूहरू छ्या छ्या भन्दैछ, हेर्नु छ्या भन्दैछ, अलिक साह्रो पनि हेऱ्यो। मेरो भाउजू। अनि आज चाहिँ कान्छी भाउजूले चाहिँ पकाउँदैछ। वाउ, खुट्टा के भन्छ यसलाई, बोन बोन कुकुरको जस्तै देखेँ। आज मासु भात पकाउँदै हुनुहुन्छ। आज हामीले 2 हप्तामा खानु पाएको मासु भात, हाम्रो घरमा मासु छ। अनि यो चाहिँ मेरो दिदी हो, अलिक नराम्रो मैले लजाउँछन् पनि त फेरि मासु किन्छन् टिभीमा देख्नु पाइयो भनेर अब निस्किन्छ। अनि हामी चाहिँ डङ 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 मेरो दिदी चाहिँ विकासे हो, अलिक अग्लै छ, भाउजूहरू चाहिँ अलिक सानो खालको पऱ्यो। सैकी चाहिँ मम्मीको भातमा चाहिँ सिटी लाग्दैछ। यो चाहिँ हड्डी खुट्टी हो, टाँसेर खाँदा खाँदा गरेर दाल मिसाउनुलाई बनाएको। लोभले मासु भनेको मासु भनेर राखेको। अनि यो भाँडा चाहिँ अघि मासु चाहिँ कान्छी आइएको हजार हजार साइकीहरू मासु खानेको भाउजूहरू हो मेरो। अनि यो मग चाहिँ हाम्रो अस्ति भर्खरै हस्पिटलमा किनेको मम्मीको लागि। त्यस्तो भन्दा हुन्छ, आज म सबलाई निकालिदिन्छु। त्यो हाम्रो ग्यास गाइस, अनि यो पानी तताउने अनि यो बेसार लाउनु भएको ल। मेरो दिदी चाहिँ साह्रै ठुलो छ त फेरि, सबभन्दा अग्लो हाम्रो घरको दिदी नै हो, बेसी सबैभन्दा बेसी। गाइस, यो चाहिँ हाम्रो डाइनिङ हो होइन। अनि यो थर्मस दाजुभाइ, थर्मस चाहिँ दाजुभाइ हो। अनि यो चाहिँ अन्डा हो, हामी डेली मम्मीलाई दिन्छौँ, त्यही भएर यो हाम्रो अन्डा हो। अनि यो चाहिँ हाम्रो फ्रिज हो, फ्रिजमा चाहिँ के के रहेछ हेरौँ है त। वाउ, हाम्रो फ्रिज हो यो। फ्रिजमा के के रहेछ भन्दाखेरि यस्तो हुन्छ है गाइस हाम्रो फ्रिज, यस्तो हुन्छ गाइस हाम्रो फ्रिजमा चाहिँ। अनि यो चाहिँ आइस हो, मम्मीको खुट्टा सेक्नुपर्छ आइसले। यो चाहिँ हाम्रो आइस हो, अनि खुट्टा सेक्नुपर्छ।
अचार पनि छ त्यहाँ,
आउँदैछ, सबै छ।
सबै छ भने दुध छ,
हामी त यहाँ खानु पाएको मान्छे हो।
बनाएर होइन, बनाएन।
तातो पानी जेठानी देउरानीको गफ हो यो चाहिँ। देउरानी चाहिँ अलिक लजाउँछिन। तपाईँहरूलाई मेरो भाउजूहरू फुल देखाउँछु। मेरो दाजुहरूलाई जारी तिर्न सक्नुहुन्छ भने अफरमा छ। मोटु अनि पातलु, तपाईँहरूलाई कुन मनपर्छ? पातलु। पातलु चाहिँ जहिले हड्डी पकाउने काम गर्नुहुन्छ, मोटु भाँडा माझ्नुहुन्छ। अनि यो हाम्रो आजको किचनको कार्यक्रम। यो चाहिँ मनुको लागि र नानीको लागि घिउ हो। यो चाहिँ हाम्रो पानी राख्ने जार हो गाइस। आज चाहिँ म सबजनालाई युट्युबमा ननिकाली छोड्दिनँ भनेको साह्रै बेला रिस उठाएँ। दुईजनाले अनुहारै देखाउँदिनँ लजाएर। हाई गाइस, यता हेरौँ न एकचोटि, अनुहार देखाउन। हेलो रूपा रानी। कसले लास्टै दिदी गर्यो, उहाँ चाहिँ अलिक बोल्नुहुन्छ, यता चाहिँ बोल्दिनँ। यसरी टुई टुई काम मात्रै गर्ने हो भने चाहिँ। अब हाम्रो चाहिँ खुर्केर खाँदा खाँदा गर्छौँ पहिला मासुको चाहिँ, अनि जब हड्डी हुन्छ नि, हड्डीमा चाहिँ यसरी दाल लाउँछौँ क्या, यस्तै खाने भनेर चाहिँ यस्तो हुन्छ।
यस्तै खाने भनेर
यो चाहिँ आफ्नो भाँडा पनि नभनौँ, अर्काको पनि नभनौँ, साह्रै काम लाग्छ यो भाँडा चाहिँ, साह्रै काम लाग्छ, साह्रै मस्कारा सेतो पनि भइहाल्छ।
यता यिनी चाहिँ
एडिटर भयो अनि चाहिँ तर मलाई किन दिदी भरिभरि हाँसेछ। यिनी चाहिँ दिदी हुन्, तेर्थुमभरि घर चाहिँ भेटेर ल्याएको बाटोमा भरे सोधी खोजी गर्दा त आफ्नै दिदी परेछ क्या, आफ्नै आमाले जन्माउनु भएको। अनि यो चाहिँ हाम्रो सोकेस, यो चाहिँ पुरानो सोकेस हो, फ्याल्नु माया लागेर राखेको हो क्या गाइस। लास्टै हँसायो, हँसाउँछन् कहिले कहिले, अनि हामी पनि गर्छौँ काममा व्यस्त। फेरि हामी सबैजना आफ्नो आफ्नो काममा व्यस्त छौँ। आजको हाम्रो काम हड्डीमा सिटी लाग्छ, कति सिटीमा पाक्छ म त्यो पनि देखाउँछु है तपाईँहरूलाई। हड्डी पनि खाइहाल्छौँ फेरि सिटी 10 सिटी लाग्छ, कमाल हुन्छ त। हाम्रो चाहिँ के छ भने फेरि गाइस, कुकुरले हड्डी छोड्ला हामी छोड्दैनौँ भने जस्तो हुन्छ। हड्डी चाहिँ चुसेर चुसेर भए पनि निलिहाल्छ।
दुईजना आमा उठाउने होइन, जानु नि।
ल हेर्नु, त्यस्तो भनिराख्नु भएको छ, उडेर जाने अरे, सम्हाल्नु सक्नुहुँदैन। आउनु गाइस, यहाँ कि यहाँ सिटी लाग्छ। हाम्रो चाहिँ किचनमा बोल्ने वातावरणै छैन। मान्छे चुप लाग्यो भने सिटी फ्याँकी फ्याँ गर्छ, सिटी चुप लाग्यो भने मान्छे हङहङ हङहङ गर्छ। के यहाँ बोल्ने वातावरणै छैन साथी हो, त्यही भएर हाम्रो नाच्यो।
हाम्रो चाहिँ एकदमै ह्याप्पी फ्यामिली हो, रमाइलो किचन। हाम्रो चाहिँ एकदम रमाइलो किचन हो क्या यो। त्यही भएर गाइस, हाम्रो किचन चाहिँ तपाईँहरूलाई देखाएको।